भोलि माइतीघरमा हुने जेनजी पुस्ताको आन्दोलनमा दुर्गा प्रसाईं पनि सहभागी हुने, चैत 15 जस्तो आक्रमण नगर्न सरकारलाई गरे आग्रह। हो दर्शकबिन, भोलि नेपालका सडक फेरि एकपटक युवा पुस्ताको हुङ्कारले गुन्जिने भएको छ। भोलि अर्थात् भदौ 23 गते माइतीघर मण्डलमा जेनेरेसन जेड अर्थात् नयाँ पुस्ताले आह्वान गरेको भ्रष्टाचार विरोधी र सामाजिक सञ्जाल बन्द विरोधी आन्दोलन हुने भएको छ। यस आन्दोलनलाई सामान्य विरोध नभई महाअभियानको रूपमा पनि लिइसकेका छन्। दर्शकबिन, नेपालमा दिन प्रतिदिन बढ्दै गएको भ्रष्टाचार, राजनीतिक नेतृत्वको चरम पतन र आम नागरिकमाथि दमनकारी निर्णयका विरुद्ध उठेको यो आवाजले देशभरका युवाहरूमा नयाँ ऊर्जा थपेको छ र यति बेला सोसियल मिडियाहरूमा पनि यही देखिँदैछ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै दुर्गा प्रसाईं आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एक बिहानै लेख्छन्। दर्शकबिन, उनले भनेका छन्, भ्रष्टाचार विरुद्धको यस महाअभियानमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। यो देश र नेपाली नागरिक जोगाउने आन्दोलनमा म आफै सरिक हुनेछु। गत चैत 15 गतेको जस्तो सरकारले दमन नगरोस् बिन्ती छ। दर्शकबिन, उनले थप लेखेका छन्, 3 वर्षअघि हामीले उठाएको आवाजलाई आज फेसबुक, टिकटकदेखि सम्पूर्ण सञ्चार जगतले पुनः दोहोऱ्याएको देख्दा निकै खुसी लागेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शक, उनले थप लेख्छन्, 2028 सालमा झापा विद्रोहको नाममा नेपाली उद्योगपतिहरू काटेर, 2031 सालमा हवाई जहाज हाइजेक गरेर, 2052 सालमा मास्टर काटेर र 17,000को कत्ले आम गरी खर्बौंको देशका भौतिक संरचना र ध्वस्त बनाई 22 रुपियाँको बुक्के चप्पलमा सिंहदरबार छिरेका नेताहरूका छोराछोरी आज करोडौंको घडी, लाखौंको जुत्ता, चस्मा र लुई भ्यानका 40 लाख पर्ने झोला बोकेर हिँडिरहेका छन्। विदेशसम्म अमेरिका, युरोप, अस्ट्रेलिया, कम्बोडियासम्म भ्रष्टाचारको सम्पत्ति बगिरहेको प्रमाणसहित आवाज उठाउँदा मलाई कारागार समेत लगेर धकेलियो। राजनीतिक दल र सञ्चार जगतले मलाई हेला गरे, तर आज सत्यको पक्षमा जनचेतना जाग्दै गएको छ। म यस कुरामा धेरै खुसी छु। म गौरवान्वित महसुस गरेको छु। ढिलो भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको चेत खुलेको छ, विशेष गरी युवा पुस्ताको चेत खुलेको छ। अब समय आएको छ भ्रष्टाचार विरुद्ध सबै मिलेर एकजुट भएर अगाडि बढ्ने संकल्प गरौँ। यो लडाइँ मेरो मात्र होइन, हरेक इमान्दार देशमा रहनुभएका, बाध्यवश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूको। अब भ्रष्टाचारलाई जरेदेखि उखेल्ने र भ्रष्टाचार गरेर विदेशमा राखेको पैसा फिर्ता ल्याउने महाअभियानमा तपाईँहरूको सहभागिता अपरिहार्य छ। भोलि माइतीघर मण्डलमा सबैजना भेला हुनु अत्यन्तै जरुरी छ। आन्दोलनमा सहभागी युवा पुस्ताको अवसर। दर्शकबिन, भोलि आन्दोलनमा सहभागी युवा पुस्ताको स्वर जेन जेड अर्थात् जेनेरेसन जेड नेपाली युवा पुस्ताको एउटा प्रतीक बनेको छ। यो पुस्ता इन्टरनेट, मोबाइल, फेसबुक, टिकटक र ट्विटरको पुस्ता हो। उनीहरू विश्वास गर्छन् सामाजिक सञ्जालले लोकतान्त्रिक अधिकार व्यक्तित्वको शक्तिशाली माध्यम हो। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई उनीहरूले अभिव्यक्तिको हत्या भनेका छन्। एकजना विद्यार्थीले भन्दै लेख्छन्। दर्शक, उनले भनेका छन्, नेताहरूले करोडौंको भ्रष्टाचार गर्दा कसैले केही गर्न सक्दैन, तर हामीले फेसबुकमा लेख्दा मात्र देशद्रोही ठहरिन्छौँ। अब हामी चुप बस्दैनौँ। आन्दोलनका मुख्य एजेन्डा। दर्शक, भोलि हुन गइरहेको माइतीघर मण्डलमा हुने आन्दोलनका मुख्य एजेन्डाहरू यस प्रकार छन्। नम्बर 1, भ्रष्टाचार उन्मूलन, विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउने माग। नम्बर 2, सामाजिक सञ्जाल र स्वतन्त्रता, फेसबुक, टिकटक, युट्युब जस्ता प्लेटफर्म बन्द गर्ने निर्णय खारेज गर्ने माग। नम्बर 3, राजनीतिक जवाबदेहिता, जसमा दशकौंदेखि नेताहरूले गरेका असमानता, लुटपाटको सार्वजनिक लेखाजोखा। नम्बर 4, युवा पुस्ताको नेतृत्व, जहाँ नयाँ पुस्ताले अब सिधै सडकबाट भविष्य निर्माण गर्ने घोष गर्नेछन्। दर्शक, भोलिको यो आन्दोलन साधारण प्रदर्शन मात्र होइन, यसले तीनवटा ठूला सन्देश पनि दिने भएको छ। नम्बर 1 मा भ्रष्टाचार विरुद्धको जनचेतना अब टुट्न सक्दैन। नम्बर 2, नयाँ पुस्ता जेनेरेसन जेड अब राजनीतिको विकल्प होइन, चुनौतीको रूपमा देखा पर्न थालेको छ। नम्बर 3, सरकारको दमनकारी प्रवृत्ति फेरि देखा परे त्यसले आन्दोलनलाई अझ व्यापक बनाउने खतरा देखिएको छ। दर्शक, यी कुरालाई लिएर विश्लेषकहरू भन्छन्, 2046 सालको जनआन्दोलन, 2062-63 को दोस्रो जनआन्दोलन जस्तै यो पुस्ताको विद्रोह पनि इतिहासमा ठूलो मोड ल्याउने संकल्प गर्नेछ। गत चैत 15 गते सरकारको तर्फबाट भएको दमनलाई स्मरण गर्दै आन्दोलनकारीहरूले यसपटक त्यस्तो कदम नचाल्ने चेतावनी समेत दिएका छन्। यदि फेरि दमन भयो भने आन्दोलन अझ उग्र हुने सम्भावना पनि छ। नेपालका लाखौं श्रमिकहरू विदेशमा पसिना बगाइरहेका छन्। उनीहरू पनि भ्रष्टाचारकै कारण बाध्यता बस पलायन भएका हुन्। यस आन्दोलनले केवल मुलुकभित्रका मात्र होइन दर्शकबिन, विदेशमा समेत रहेका लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सन्देश दिन खोजेको छ। अब समय आएको छ भ्रष्टाचारलाई जरेदेखि उखेल्ने र फाल्ने। दर्शक, भोलि माइतीघरमा देखिने जनसागरले एउटा कुरा स्पष्ट पार्नेछ, जहाँ नेपालका नागरिक अब नेताहरूको विलासी जीवनशैली र असमानतामाथि मौन बस्ने छैनन्। यो आन्दोलन आजको मात्र होइन दर्शकबिन, भोलिको नेपाल बनाउने संकल्प पनि हुनेछ। भ्रष्टाचार विरुद्धको यो अहंकार देशैभर गुन्जिन थालेको छ। युवा पुस्ताको आँधी रोक्ने शक्ति अब कुनै दल, कुनै सत्ता वा कुनै दमनसँग छैन। अब प्रश्न केवल एउटै छ, नेपाल के फेरि इतिहास बनाउने तयारीमा छ या छैन? त्यसका लागि सबैजना तयारी हुनुपर्ने अवस्था पनि देखिएको छ, विश्लेषकहरू भन्छन्। दर्शक, आफ्ना सन्तानको आलिशान जीवनशैली विरुद्ध सामाजिक सञ्जालमा अभियान सोमबार भ्रष्टाचार विरुद्ध प्रदर्शनको तयारी गरेका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सर्वसाधारणमा आक्रोश बढाइरहेको बेला सामाजिक सञ्जालमा नेताका सन्तानको आलिशान जीवनशैली बाहिर ल्याउने अभियान पनि चलेको छ। विभिन्न युवाहरूले भ्रष्टाचारको सीमा नागेको भन्दै यस्तो अभियान थालेका हुन्। दर्शक, खास गरी सामाजिक सञ्जाल टिकटकमा नेताहरूका सन्तान सन्तानको महँगो र आलिशान जीवनशैली एक्सपोज गर्दै उनीहरूले जनताको कर दुरुपयोग गरेको भनेर अभियान थालिएको बताएका छन्। पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रहरी प्रमुख लगायतका सन्तानको जीवनशैलीमाथि पनि प्रश्न गरिएको छ। यसमा कलाकार तथा कन्टेन्ट क्रिएटरहरूको पनि थुप्रै साथ दिइरहेका छन्। यही समूहले सोमबार सामाजिक सञ्जालमाथि नियन्त्रण र भ्रष्टाचार विरुद्धको विरोधमा काठमाडौँमा प्रदर्शनको लागि आह्वान समेत गरेका छन्। माइतीघर र बानेश्वर स्थित सांसद भवन अगाडि प्रदर्शनको तयारी रहेको उनीहरूको भनाइ छ। दर्शक, नेताहरूको भ्रष्टाचारका कारण आफूहरूको भविष्य बर्बाद भएको भन्दै जेनजी पुस्ताले यस्तो अभियान सुरुवात गरेको। दर्शक, उपत्यका बाहिरका जिल्लामा पनि सोही दिन सिडिओ कार्यालय अगाडि प्रदर्शनको तयारी भइरहेको बताएका छन्।